म काठमाडौँमा हुँदा प्रकाश भाइ, हरिहर भाइहरूले चाहिँ यो कार्यक्रमको बारेमा मलाई आमन्त्रण गर्नुभयो। मलाई एक किसिमको आकर्षण चाहिँ नै भयो यहाँ आउनका निम्ति। यो ठाउँको, तपाईहरुको गाउँठाउँको पौराणिक चाहिँ गाथाहरूमा चर्चा चाहिँ नै छ। कालीगण्डकीको किनारमा सतीदेवीलाई स्मरण गर्ने चाहिँ ढुङ्गा तपाईहरुले चाहिँ छोएर आफ्नो जीवनचर्या व्यतीत गर्दै हुनुहुन्छ। जैमिनी मुनिको चाहिँ सम्झना, ऋषिको चाहिँ सम्झनाको स्थल पनि हो। एक किसिमको आकर्षण चाहिँ मलाई भयो। मलाई त्योभन्दा बढ्ता के कुराले तान्यो भनेदेखि कि एउटा युवा भाइ आफूले पाएको चाहिँ सारा पारिश्रमिक चाहिँ जनताको सुख दुःखको साथी बनेर उनका निम्ति समर्पित गरेर चाहिँ कार्यक्रम गर्नका निम्ति उत्सुक छन्, उनका निम्ति चाहिँ जानुपर्छ भन्दा म चाहिँ केन्द्र रसाइलीलाई भेट्न पनि म चाहन्थेँ र तपाईहरुको अगाडि म उनलाई चिनाउन चाहन्थेँ। तपाईहरुले त भोट हालेर जिताउनु भएको, तर मैले अर्को ढङ्गले तपाईहरुलाई चिनाउन जरुरी छ जस्तो मलाई लाग्छ। हाम्रा नेता जननायक विश्वेश्वर प्रसाद कोइरालाले राजनीति गर्ने सबैलाई साहित्यको माध्यमबाट भन्नुभयो, गीताको बडो मर्मस्पर्शी व्याख्या गरेर एउटा मोदी आइनले गरिब चाहिँ महिलाले महाभारत युद्धको चाहिँ विभीषिका थुप्रै चाहिँ चेलीहरूको आमा दिदीबहिनीहरूले वैधव्यको पीडा युद्धबाट चाहिँ के गुमाउँछन् मान्छेले, धेरै गुम्छ र सधैँभरि युद्धको चाहिँ घाउ आफ्नो छातीमा लिएर चाहिँ दिदीबहिनीहरूले महाभारतको युद्ध पछाडि बेहोरेको वैधव्यको जुन पीडा छ त्यसलाई स्मृतिमा राखेर चाहिँ बीपीले मोदी आइन भन्ने चाहिँ पात्रको मुखबाट चाहिँ भन्नुभयो कि बाबु ठुलो मान्छे होइन, असल मान्छे बन्ने कोसिस गर, असल मान्छे बन्नु पर्दछ। ठुलो मान्छे पदले, पैसाले, प्रतिष्ठाले, सत्ताले चाहिँ ठुलो मान्छे भनेर चाहिँ चिनिन्छ, तर असल मान्छे सत्तामा बसेको सबै मान्छे असल चाहिँ होला भन्ने कुराको ग्यारेन्टी हुन्न। पैसा हुने सबै असल मानिस होलान् भन्ने ग्यारेन्टी चाहिँ हुन्न। असल मानिस भनेको चाहिँ केन्द्र रसाइली जस्तो चाहिँ भाइ हो। काङ्ग्रेसको चाहिँ प्रतिनिधि परिचय चाहिँ केन्द्र रसाइली जस्तो चाहिँ युवा पात्र चाहिँ यस्तो हुनु पर्दछ। 7,000 रुपियाँको पारिश्रमिक चाहिँ पाउने मान्छेले सबै जनताको सुख दुःखको साथी बन्नका निम्ति यो जनताकै पाउमा समर्पित गर्छु भन्ने जुन चेतना हो, काङ्ग्रेसको मूल संस्कृति यही हो। सत्तामा राजनीतिमा चाहिँ लाग्नुपर्ने, जानुपर्ने मूल उद्देश्य चाहिँ यही हो। काङ्ग्रेसको चाहिँ काँधमा दुई किसिमको ऋण छ। यो देशको चाहिँ दुई किसिमको ऋण काङ्ग्रेसले, काङ्ग्रेसका नेताहरूले, काङ्ग्रेसका कार्यकर्ता साथीहरूले, हामीहरूले चाहिँ बोकेका चाहिँ थियौँ। हाम्रो नेता बीपीले चाहिँ मोहन शमशेरसँग एउटा वार्ता गर्नुभयो। राणाहरूको अन्तिम प्रधानमन्त्री मोहन शमशेरले विश्वेश्वर बाबुलाई पटक पटक थुन्दै मुक्त गर्दै संगठन गर्नका निम्ति चाहिँ जनताको पक्षमा राजनीति गर्न र प्रजातन्त्रको माग गर्नका निम्ति गएको विश्वेश्वर बाबुलाई एकपटक चाहिँ लामो समयसम्म थुनिसके पछाडि 29 दिनसम्म बीपी कोइरालाले राणाहरूको जेलमा अनसनमा चाहिँ बसेर अब यो बाहुनको छोरो मर्ने भयो, अब यो चाहिँ मलाई चाहिँ ब्रह्म हत्या गरेको चाहिँ पाप लाग्छ भन्ने चाहिँ भयले र चाहिँ देशैभरिका चाहिँ जनताहरूको चाहिँ अपिल, विदेशबाट पनि बीपीलाई छोड्नु पर्दछ भन्ने चाहिँ जब दबाब बढ्न थाल्यो, मोहन शमशेरले बीपीलाई बोलाएर भने, संवाद गरे, नानी श्रीतिनको गद्दी ताक्छौ, यो गद्दीमा बस्न त पुरपुरामा लेखेर ल्याउनु पर्दछ भनेर चाहिँ राणाहरूका अन्तिम प्रधानमन्त्री मोहन शमशेरले भन्दा बीपी कोइरालाले भन्नुभएको थियो, महाराज हामी गद्दी ताकिराखेका छैनौँ, हामी जनताको अधिकार मागिराखेका छौँ। शासन गर्ने वैधता, शासन गर्ने अधिकार चाहिँ पुरपुरामा लेखेर ल्याएर चाहिँ प्राप्त हुँदैन। शासन गर्ने अधिकार जनताको भोटबाट, जनताको मतबाट चाहिँ प्राप्त गर्न सकिन्छ। हामी त्यो जनताको साथमा रहेको त्यो अधिकारलाई उपयोग गर्ने, जनताको मतबाट चाहिँ शासन गर्ने नैतिक अधिकारको खोजी गर्दैछौँ महाराज भनेर भन्नुभएको चाहिँ थियो। हो एउटा ऋण शासन गर्ने नेपाली जनताको चाहिँ शिरमा अधिनायकवादी, स्वेच्छाचारी, जहानिया र बन्दुक र हिंसाको बलमा शासन गर्ने चाहिँ बोझबाट देशलाई मुक्त गर्ने चाहिँ एउटा जिम्मेवारी कांग्रेसले काँधमा बोकेको थियो। त्यो काम कांग्रेसले चाहिँ पुरा गर्यो। यो पुरा गर्नका निम्ति कठिन यात्रा कांग्रेसले तय गरेको छ। हामीहरूले राणाका अन्तिम प्रधानमन्त्री मोहन शमशेरसँग लड्यौं। 104 वर्षको चाहिँ तपाईँलाई जहानिया राणा शासनको समाप्ति भयो, तर फेरि राजाको स्वेच्छाचारिताको युग प्रारम्भ भयो। त्यसका विरुद्ध पनि कांग्रेसले लड्यो। राजालाई भन्यो, महाराज जनताभन्दा ठुलो राजाले पनि पुरपुरामा लेखेर ल्याएर शासन गर्ने चाहिँ हक र अधिकार खोज्नु हुँदैन। शिक्षकहरूलाई बच्चाहरूको चाहिँ अगाडिबाट, नानीहरूको अगाडिबाट थुतेर आफैले लगाएको गलबन्दीले चाहिँ गलपासो बनाएर चाहिँ निर्मम तवरले मारेको घटना पनि हामीले देख्यौँ। कति पार्टीका मानिसहरू मारिए, कांग्रेसका मानिसहरू चाहिँ मारिए, निर्दोष शिक्षकहरू मारिए, युवकहरू मारिए, खाना खानेका मानिसहरूलाई घर परिवारको सामुन्ने अगाडि आँगनमा ल्याएर गिडेर हात खुट्टा चाहिँ भत्काउने काम पनि भयो। कांग्रेस डगमगाएन। कांग्रेसले भन्यो माओवादीहरूलाई कि बन्दुक पड्काएर, बम बन्दुक र बारुदको धुवाले नेसासिएको जनतालाई तर्साएर शासन गर्ने अधिकार प्राप्त हुँदैन। शासन गर्ने अधिकार जनताको झोपडीमै जानु पर्दछ। जनताको पाउ समाएर जनताको आशीर्वाद नथापिकन शासन गर्ने अधिकार प्राप्त हुँदैन भन्ने राजनीति स्थापित गर्ने काम नेपाली कांग्रेसको काँधमा थियो। यो जिम्मेवारी कांग्रेसले यो ऋण, जनताको यो ऋण निर्वाह गर्ने चाहिँ प्रयत्न गर्यो र आज देश लोकतन्त्रतर्फ अभिमुख भएको छ। अब हामी एउटा सरकार बनाउने चिन्ता मात्र होइन, यो मुलुकमा संस्कार बसाउने एउटा नयाँ चुनौतीको कुरा हामी उठाइराखेको छौँ र संस्कार यसरी बस्छ। केन्द्र रसाइली एउटा पात्र हुन्, कांग्रेसको प्रतिनिधि एउटा अनुहार हुन्, जसले आफूले पाएको सारा पारिश्रमिक जनताको चाहिँ सेवाको निम्ति समर्पण गर्ने प्रयत्न गर्दछन्। यो संस्कार बसाउने चेष्टा हामी गर्दैछौँ। मैले भने अर्को पनि एउटा बोझा, अर्को पनि एउटा ऋण कांग्रेसको चाहिँ काँधमा चाहिँ छ। हामी त्यसबाट पनि ऋण हुन चाहन्छौँ, मुक्त हुन चाहन्छौँ। त्यो भनेको गरिब नेपाली जनताहरू आज पनि नेपालको अधिकांश ठाउँहरूमा 10 नङ्ग्रा माटो चलाएर जीवनयापन गरिराखेका किसानहरू, श्रमजीवीहरू चाहिँ छन्। अकाल मृत्युको शिकार भइराखेका छन् नेपाली जनताहरू, केटाकेटीहरू, आमा दिदी बहिनीहरू प्रसव पीडाको बेलामा जीवन अकाल मृत्यु गुमाइराखेको चाहिँ अवस्था छ। अहिले पनि हिन्दुस्तानका अँध्यारा गल्लीहरूमा नेपाली चेलीहरू बेचिराख्नुपर्ने चाहिँ अवस्था छ। त्यसैले हामी नेपाली समाजमा यो जुन अभाव, विपन्नता, गरिबी, विषमता, भेदभावको चाहिँ जुन पीडा छ, यसबाट देशलाई मुक्त गर्नका निम्ति विकासको रथ गाउँतिर फर्काएर जहाँ बहुसंख्यक नेपाली जनताहरू दुःख, लामो समयदेखि दुःख गरेर जीवनयापन गरिराख्नु भएको छ, विकास साधन स्रोतहरू चाहिँ गाउँतर्फ फर्काएर चाहिँ राजनीतिलाई विकाससँग जोड्ने यत्न गरौँ भन्ने कांग्रेसको चेष्टा छ। हाम्रा नेताहरू जननायक विश्वेश्वर प्रसाद कोइरालाको कुरा मैले गरेँ। हाम्रा नेता लौह पुरुष गणेश मानसिंह, कृष्ण प्रसाद भट्टराई जस्तो नेता, गिरिजा प्रसाद कोइराला जस्तो नेता, सुशील कोइराला जस्तो नेता, जसले आफ्ना निम्ति सम्पत्ति होइन, आफूसँग भएको सारा सम्पत्ति देश र जनताका निम्ति। सुवर्ण शमशेर जस्तो हाम्रो पार्टीको चाहिँ नेता, जसले आफ्नो सारा सम्पत्ति यो पार्टीको माध्यमबाट नेपाली जनताको हक र अधिकारको चाहिँ निम्ति उहाँले यसलाई चाहिँ उपयोग चाहिँ गर्नुभयो। आज हामी यो विकासको चाहिँ रथलाई गाउँतिर फर्काएर सारा नेपालीहरूलाई एकताबद्ध गर्न चाहन्छौँ। त्यसैले 2048 सालमा 46 सालको आन्दोलन पछाडि जब पहिलोचोटि नेपाली कांग्रेसको सरकार बन्यो, गिरिजाबाबुको चाहिँ नेतृत्वमा हामीले संकल्प गर्यौँ 70% राज्यको चाहिँ बजेटको चाहिँ हिस्सा हामी गाउँतिर वितरण गर्छौँ, गाउँतर्फ लैजान्छौँ। त्यसो भनेको के हो? गाउँ गाउँमा बाटो बनाउँछौँ, गाउँमा पिउने पानीको बन्दोबस्त गर्छौँ, गाउँमा स्वास्थ्य चौकीको स्थापना गर्दछौँ, गाउँमा स्कुलको बन्दोबस्त गर्छौँ। हरेक नेपालीको छोरा धन हुने र नहुनेहरूको बीचमा यो मुलुकमा विभेद नहोस्। पढ्ने लेख्ने मौका पाएकाहरू र पढ्ने लेख्ने मौकाबाट वञ्चित भएका मानिसहरूको बीचमा विभेद नहोस्, दुईटा नेपाल नबनोस्। सुख सुविधामा बस्ने, सत्ताको नजदिक बस्नेहरू र सत्ताको राहबाट टाढा गाउँघरमा बसेका मानिसहरूको बीचमा विभेद नहोस्। तल गाउँसम्म पहाडका कन्दराहरूसम्म बाटो घाटोहरू, पुल पुलेसाहरू चाहिँ बन्न थालौँ र सारा नेपाली जनताले जीवनका नभई नहुने कुराहरू प्राप्त गर्ने प्रक्रियाको प्रारम्भ होस् भनेर गाउँ गाउँमा स्वास्थ्य चौकी पुर्याउने। आज यो स्वास्थ्य चौकी जुन तपाईँको चाहिँ ठाउँमा आज हामी कार्यक्रम चाहिँ गर्दैछौँ, यो 48 सालमा त्यही नीतिको चाहिँ परिणाम हो। हरेक गाउँपालिकामा, हरेक गाउँ विकास समितिमा त्यतिखेर 4000 भन्दा बढी गाउँ विकास समितिहरूमा स्वास्थ्य उपचौकीको स्थापना गर्ने, हरेक निर्वाचन केन्द्रहरूमा स्वास्थ्य केन्द्रको चाहिँ स्थापना गर्ने र सरकारको साधन र स्रोत यसरी गाउँघरतर्फ लैजाने एउटा सोच, विकासको एउटा अवधारणालाई हामीले प्रारम्भ गर्यौँ। त्यो प्रयत्न आज पर्यन्त जारी छ। काङ्ग्रेसले यो अवधिमा अघि भर्खरै प्रकाश भाइले भन्नुभयो, यत्रो ठुलो काली गण्डकीको चाहिँ दोहन गरेर बिजुली उत्पादन गर्ने कुराको चाहिँ प्रारम्भ नेपाली काङ्ग्रेसको सरकारको पालामा भयो। काली गण्डकी परियोजना, काली गण्डकीको चाहिँ किनारै किनार यो बाटो हिन्दुस्तानको चाहिँ सीमाबाट मुक्तिनाथ सम्म चाहिँ तपाईँलाई लाखौंको संख्यामा चाहिँ भोलि भारतबाट अन्य मुलुकहरूबाट चाहिँ धार्मिक पर्यटकहरू आउने, मुक्तिनाथ को दर्शन गर्न चाहिँ आउने, बागलुङको चाहिँ देवीको चाहिँ दर्शन गर्न आउने, कालिकाको चाहिँ दर्शन गर्नका निम्ति आउने, अब अहिले बन्दै गरेको पञ्चकोटीको चाहिँ त्यो चाहिँ अत्यन्त वैभवपूर्ण चाहिँ मन्दिरको दर्शन गर्न आउने र चाहिँ काली गण्डकीको चाहिँ किनारका शालिग्रामका पात पात चाहिँ तपाईँले चाहिँ ढुङ्गा ढुङ्गामा चाहिँ देवताको वास छ भन्ने सन्देश पुर्याउने समानताको यो सबैभन्दा ठुलो नारा हो। काली गण्डकीको किनारको चाहिँ ढुङ्गामा देवता देख्ने, ईश्वर देख्ने जुन हाम्रो संस्कृति हो, हाम्रो औपनिषदिक ज्ञानले चाहिँ भन्छ ईशावास्यम इदम सर्वम यत्किञ्चम जगत्याम जगत, सर्वत्र कसिङ्गरमा, पातमा, कमिलामा, ढुङ्गामा ईश्वर देख्ने। त्यसैले मानिस मानिसको बीचमा पनि कुनै विभेद नगर्ने, जातपातको नाममा ठुलो जातिको कहलिएका मानिसहरू अथवा तल्लो जातिका भनेर चाहिँ हेपिने यो जुन संस्कार चाहिँ छ, यसलाई अन्त्य गर्ने कुराको पनि सामाजिक आन्दोलनको अगुवाई पनि हाम्रा नेता जननायक विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ नेतृत्वमा भयो। तपाईँहरूमध्ये कतिलाई थाहा छ छैन, हाम्रै पार्टीका साथीहरूले पनि कति यो चर्चा गर्न सक्नु भएको छ छैन। 2009 सालमा बीपी कोइरालाले नेपाली काङ्ग्रेसको चाहिँ पाँचौं महाधिवेशनको चाहिँ बेलामा महाधिवेशनमा प्रस्ताव पारित गरेर गाउँघरको चाहिँ पानीको मुहानमा दलितहरूलाई चाहिँ छुवाछुत गर्ने चाहिँ व्यवहार, यसका विरुद्धमा एउटा अभियान प्रस्ताव पारित गरेर चाहिँ सहभोजको आयोजना गर्नुभयो। व्यक्तिमै रहन्छ।